प्रारम्भ हुन्छ। निर्धारित समयभित्र माननीय सदस्यहरूले आफ्नो स्थानबाट आफ्नो भनाइ राख्नु हुन अनुरोध गर्दछु।
एउटा नि मुद्दा हालिरहेको छु कि मलाई केही निवेदन दिएर
सर्वप्रथम माननीय सदस्य श्री दीपक कोइराला, समय 12 मिनट।
70 70 त बनाउनु
सभामुख महोदय, सैनिक अदालतले सशस्त्र द्वन्द्वकालमा नेपाली सेनाबाट भागेको 13 वर्षपछि पक्राउ गरी गोर्खाका शक्ति गुरुङलाई सरकारी सेवामा पुनः अयोग्य हुने गरी सैनिक अदालतले 10 वर्षको जेल सजाय फैसला गरेको छ। गुरुङ हतियारसहित 2063 भाद्रमा भागेर तत्कालीन माओवादी सेनामा लागेका थिए। यो समाचारको सम्पादित अंश हो, मैले साभार मात्रै गरेको। मैले के भन्न खोजिरहेको छु भन्ने कुरा यति कुराले पनि धेरै अड्कल होला जस्तो मलाई लाग्दछ। नेपाली सेनाप्रति कुनै पनि आक्षेप लगाउने मेरो उद्देश्य होइन। नेपाली सेना गर्वका साथ आज पनि जनमुक्ति सेना र शाही नेपाली सेनाको समायोजनबाट बनाइएको नेपाली सेना हो। जनमुक्ति सेनाको निर्माणको प्रक्रिया र समायोजनसम्मको भूमिका मैले व्यक्तिगत रूपमा पनि निर्वाह गरेको छु र जनमुक्ति सेनाको ब्रिगेडियरको रूपमा म रिटायर भएर आएको हुँ। त्यसकारण मलाई आज पनि गर्व छ। नेपाली सेना, शाही नेपाली सेना र तत्कालीन शाही नेपाली सेना र माओवादी आन्दोलनमा स्थापित जनमुक्ति सेनाको समायोजनबाट जन्मिएको नेपाली सेना, शाही सेना होइन, शाही नेपाली सेना होइन। र आज शाही नेपाली सेनाको पनि अस्तित्व यो देशमा छैन र जनमुक्ति सेनाको पनि अस्तित्व यो देशमा छैन। त्यो दुवैवटालाई मिलाएर 12 बुँदे हामीले 12 बुँदे सम्झौता गर्दै विस्तृत शान्ति सम्झौताको माध्यमबाट हामीले त्यो कुरा हल गऱ्यौँ र नयाँ परिस्थितिमा हामी आयौँ। त्यो जगमा हामीले संविधान निर्माण गऱ्यौँ, गणतन्त्र, समानुपातिक समावेशिता, सङ्घीयता जस्ता महत्त्वपूर्ण राजनीतिक उद्देश्यहरू प्राप्त गऱ्यौँ र आज हामी सङ्घीयताको आधारमा निर्माण भएको प्रदेश सभामा हामी जहाँ जे छौँ, जुन जुन रूपमा छौँ, त्यो सङ्घीयताबाट प्राप्त भएको, गणतन्त्रबाट प्राप्त भएको संरचनामा हामी उभिरहेका छौँ। त्यसकारण मेरो अहिले पनि त्यो आशय होइन, नेपाली सेनाप्रति मेरो कुनै पनि त्यसलाई आक्षेप लगाउनु, नेपाली सेनालाई कमजोर बनाउनु मेरो कुनै पनि आशय होइन। किनकि आजको नेपाली सेना निर्माण गर्नको लागि मैले पनि थोर बहुत पसिना र रगत बगाएको छु, शरीरमा गोली बोकेर यहाँ उपस्थित भएको छु। तर मेरो कुरा मात्रै के हो भने यो समाचार पढिरहँदा हामीले यो समाचारलाई कसरी बुझ्ने या यो घटना, यो परिघटनालाई हामी कसरी बुझ्दछौँ भन्ने कुरा गम्भीर घटना हो। नेपाली सेना यदि आज पनि शाही नेपाली सेना कायम भएको भए यो कुरा सही छ, सैनिक अदालतले फैसला गर्ने कुरा र 10 वर्ष जेल हाल्ने यो सैनिक ऐन अनुसार गर्ने कुरामा आज पनि विमति हुन सक्दैन। तर आज शाही नेपाली सेना यो देशमा छैन, नेपाली सेना छ, त्यो गणतन्त्रको जगमा बनेको। फेरि पनि म दोहोऱ्याएर भन्छु, सम्माननीय सभामुख मार्फत, यो सभा मार्फत फेरि पनि दोहोऱ्याएर भन्छु, त्यो शाही नेपाली सेना होइन, नेपाली सेना हो र नेपाली सेना जनमुक्ति सेना समेत सहभागी भएर बनेको नयाँ नेपाली सेना हो। तर आज गणतन्त्रका निमित्त आन्दोलन गर्नेहरू, गणतन्त्रका निमित्त उसले विद्रोह गरेको। शक्ति गुरुङको अपराध के हो भन्दा उसले राजतन्त्रका विरुद्ध जति बेला देशमा गणतन्त्रको पक्षमा आन्दोलन भइरहेको थियो, जति बेला देशमा राजतन्त्रको विरुद्ध नयाँ व्यवस्थाका निमित्त आन्दोलन भइरहेको छ, त्यो आन्दोलनलाई सहयोग गर्नु उसको अपराध हो। के त्यो आन्दोलनलाई सहयोग गर्नु उसको अपराध हो भने हामी सबै अपराधी हौँ। हामी यहाँ उभिएकाहरू के आधारमा हामी आएका हौँ? आज जुन संरचना बनेको छ, आज जुन देशभरि राजनीतिक संरचनाहरू बनेका छन्, ती संरचनाहरू के को आधारमा बने? हामीले अपराध गरेको आधारमा बनेको। यदि अपराधी शक्ति गुरुङलाई अपराधी करार गरिन्छ र जेल पठाइन्छ भने त्यसपछिको नम्बर मेरो आउनुपर्दछ। दीपक कोइराला जेल हाल्ने हिम्मत छ भने बल्ल यो कुरा अगाडि बढोस्। म यो कुरा च्यालेन्ज गर्न चाहन्छु यो सभा मार्फत कि गणतन्त्रका योद्धाहरूलाई जेल हाल्ने हो भने हामी सबै यो प्रदेश सभा मात्रै होइन, सिँगै देशका राजनीतिक यी सबै संरचनामा भएका माननीयदेखि सबै पदाधिकारीहरू जेल जानुपर्ने अवस्था आउनेछ। त्यसकारण यदि त्यसको लागि तयार भएको हो, त्यसको लागि यी कुराहरू अगाडि बढिरहेका छन्। सँगसँगै देशमा आज फेरि पनि नयाँ ढङ्गले विद्रोहहरू अगाडि आइरहेका छन्। के त्यो विद्रोहलाई, यस्ता घटनाहरूले ती विद्रोहहरूलाई निरुत्साहित गर्ने र ती विद्रोहहरूलाई समेट्ने कुरालाई अगाडि बढाउन सक्दछ? सक्दैन। यी कुराहरूले अब के देखिन्छ भने हिजो नेपाली सेनाबाट, तत्कालीन शाही सेनाबाट बाहिरिएकाहरू आज फेरि नयाँ ढङ्गले सङ्गठित हुने खतरा उत्पन्न भएको छ। यसले यो घटनाले 10 वर्ष 12 वर्ष जेल जानुभन्दा बरु नयाँ ढङ्गले विद्रोह गर्ने खतरा पनि सँगसँगै उठेको छ। खालि हिजो यो गणतन्त्रको आन्दोलनमा लागेकाहरूलाई जेल पठाउने कुरासँग मात्र यो सम्बन्धित छैन। त्यसकारण यो कुरा गम्भीरतापूर्वक आज जसरी आएको छ, म यो जसरी आज नेपाली सेनाले यो फैसला गरेको छ र शक्ति गुरुङलाई जेल पठाउने निर्णय गरेको छ, म यसको घोर आपत्ति व्यक्त गर्न चाहन्छु। र यसमा मेरो गम्भीर आपत्ति मात्रै छैन।
गम्भीर आपत्ति मात्रै छैन कि आजको परिवर्तनलाई आजको नेपाली सेनाले स्वीकार गर्दछ कि गर्दछैन भन्ने कुराको गम्भीर प्रश्न हो। आजको परिवर्तनलाई स्वीकार गरेर मात्रै नेपाली सेना भएको, त्यसकारण यो परिस्थितिलाई यदि स्वीकार गर्न सक्दैन भने राष्ट्रिय सेनाप्रति पनि गम्भीर क्वेसन चिन्ह खडा हुने अवस्था पैदा भएको छ। सभामुख महोदय, सभामुख मार्फत म यो कुरा राख्न चाहन्छु र फेरि पनि म दोहोऱ्याउन चाहन्छु, यस्ता घटनाहरू नघटुन् र शक्ति गुरुङलाई तुरुन्त उनले एउटा गणतन्त्रको पक्षमा आन्दोलन गरेर सम्मानित हुनुपर्ने बेलामा हामीले फेरि जेल पठाउने जे निर्णय गरेका छौँ, यसले सिँगै राजनीतिक परिवर्तनप्रति खतरा व्यक्त भएको छ। शक्ति गुरुङ एउटा पात्र होला, तत्कालीन शाही सेनाबाट विद्रोह गरेको एउटा व्यक्ति होला, तर यो सिङ्गो व्यवस्थाप्रतिको प्रश्न हो, यो सिङ्गो व्यवस्थाप्रतिकै खतरा हो। किनकि यो गणतन्त्रको पक्षमा लड्नेहरू भोलि विभिन्न मुद्दामा विभिन्न बहानामा जेल हाल्दै जाने हो, सबैलाई यी राजनीतिक मुद्दाहरूलाई अब अपराधीकरण गर्दै जाने हो भने मैले अघि नै सुरुमै भने हामी सबै अपराधी करार हुनेवालाको लागि धेरै दिन पर्खिनु पर्ने छैन। त्यसकारण यो राजनीतिक आन्दोलनमा विशेष परिस्थितिमा होला, अरू सामान्य परिस्थितिमा हतियारसहित सेना वा कुनै पनि टुकडी छोडेर जानु या विद्रोह गर्नु वा त्यसको विरुद्ध बोल्नु त्यो अपराध होला, त्यो म पनि मान्दछु, किनकि म पनि एउटा सैनिक पृष्ठभूमिबाट आएको र मलाई त्यो कुरो राम्रोसँग थाहा छ। तर त्यो एउटा राजनीतिक आन्दोलनको क्रममा, सिँगै व्यवस्था परिवर्तनको आन्दोलनको क्रममा जसका कारणले आज व्यवस्था परिवर्तन भएको छ, जसका कारणले आज सङ्घीयता प्राप्त भएको छ, जसको कारणले आज देशमा राजतन्त्रको अन्त्य भएको छ, गणतन्त्र स्थापित भएको छ, समानुपातिक समावेशिताको स्थापित भएको छ र नयाँ संविधान लेखेका छौँ हामीले, जसले आन्दोलन गरेर हामी नयाँ संविधान बनाएका छौँ, त्यो संविधानको कार्यान्वयन गर्दैछौँ भने त्यो गणतन्त्रका योद्धाहरूलाई यसरी निरुत्साहित गर्ने र गणतन्त्रमा का आन्दोलनमा लागेकाहरूलाई यसरी जेल पठाउँदै जाने हो भने यो व्यवस्थाप्रतिको खतरा, व्यवस्थाप्रतिकै खतराको रूपमा अगाडि आएको छ। त्यसकारण म सभामुख मार्फत यो कुरा राख्न चाहन्छु कि यो गम्भीरतापूर्वक यो कुरालाई लियोस्। यो कुरा जहाँबाट जसरी भएको भए पनि फेरि पनि मेरो आशय त्यो होइन, नेपाली सेनालाई निरुत्साहित गर्नु, नेपाली सेनालाई बदनाम गर्नु, नेपाली सेनाका बारेमा बोल्नु, नेपाली सेनाका बारेमा यहाँ बोल्नु पनि त्यति जायज जस्तो मलाई लाग्दैन। तर त्यसको घटना परिघटनाले त्यो कुरा पनि यहाँ बाध्य बनाइएको छ र बोल्नुपर्ने आवश्यकता पैदा भएको छ। त्यसकारण मात्रै मैले यो कुरा राख्दछु र फेरि पनि म सभामुख मार्फत, यो सभा मार्फत यति कुरा राख्न चाहन्छु कि गणतन्त्रको आन्दोलनको, राजतन्त्र विरोधी आन्दोलनको एउटा विशेष परिस्थितिमा शक्ति गुरुङहरूले हतियार उठाएका हुन् र आन्दोलनमा सहभागी भएका हुन्। त्यसकारण जसरी राजनीतिक आन्दोलनको रूपमा यसले बृहत शान्ति सम्झौतादेखि नयाँ संविधानसम्मले पनि त्यो कुरालाई स्वीकार गरेको छ, संविधानको प्रस्तावनामा त्यो कुरा स्वीकार गरिएको छ, संविधानको प्रस्तावनामा सशस्त्र जनयुद्धलाई जसरी परिभाषित गरिएको छ त्यसलाई राजनीतिक आन्दोलनको रूपमा परिभाषित गरिएको छ भने संविधानभन्दा माथि बसेर यसरी गणतन्त्रका योद्धाहरूलाई जेल पठाउँदै जाने कुरा कहाँसम्म जायज हुन सक्दछ? त्यसकारण यी घटनाहरू सामान्य रूपमा एउटा घटनाको रूपमा मात्रै होइन, यसले सिङ्गो व्यवस्थालाई च्यालेन्ज गरेको छ, सिङ्गो व्यवस्था र परिवर्तन, राजनीतिक आजको परिवर्तनप्रति क्वेसन चिन्ह खडा गरेको छ। त्यसकारण यस्ता घटनाहरू तुरन्त रोक्नु पर्दछ भन्ने कुरा म सभामुख, माननीय सभामुख मार्फत र यो सम्मानित सभा मार्फत सम्बन्धित पक्षको विशेष ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।